यतिखेर हामीसँग पूर्व सभामुख सुवास चन्द्र नम्वाङ हुनुहुन्छ र उहाँले बुद्ध बन् इन नेपाल भन्ने फिल्म हेरिसक्नु भएको छ र उहाँलाई फिल्म कस्तो लाग्यो, के कुराले चाहिँ उहाँलाई टच गर्यो, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
फिल्म हेर्नुभयो है, कस्तो लाग्यो यहाँलाई फिल्म?
मैले हेरेँ, एकदमै राम्रो लाग्यो र मन छुने किसिमको बनेको छ भन्ने मलाई लाग्यो।
विशेष गरी यो फिल्मभित्र चाहिँ तपाईँले के पाउनुभयो त?
वास्तवमा यो देशभित्र र देश बाहिर छ्यास्यास्ती देखिएको विषय, यसलाई लिएर विभिन्न देशहरूमा त्यो हामी आफैले महसुस गरेको हो। कतिपय ठाउँमा म आफै त्यो समस्यामा परेको पनि छु। उदाहरणको लागि दक्षिण कोरियाको एउटा अन्तर्राष्ट्रिय सेमिनारमा मैले नै प्रश्न उठाएँ, उठाउनु पर्यो, किनभने एउटा प्रतिनिधिमण्डलले भारतमा जन्मिएको भन्ने कुरा उठायो, त्यहाँ त्यो सामना गर्नु पर्यो भनेदेखि। त्यसै गरेर नर्थ कोरिया जाँदाको पनि मलाई सम्झना छ, त्यहाँको एउटा बुद्धसँग सम्बन्धित पर्यटन एउटा स्थलमा भारतमा जन्मिएको भन्ने त्यहाँ प्रचार गरिएको मैले पाएँ। त्यसैले यो हामीले जताततै सामना गरिरहेको मन छुने किसिमको एउटा विषयलाई यो सिनेमाले उठाएको मैले पाएँ। सजिलो भाषामा,
विशेष गरी अब यो फिल्म त अब बुद्ध चाहिँ नेपालमा जन्मेको हो भन्ने थिममा छ है। अब यसले चाहिँ कतिको सफलता पाउला अगाडिका दिनहरूमा? अब सबैलाई यो संसारलाई चाहिँ बुद्ध नेपालमै जन्मेको हो है भन्नको लागि कतिको टेवा पुर्याउला यो फिल्मले?
साह्रै सजिलो भाषामा र प्रष्ट तथ्यको आधारमा यो फिल्मले बुद्ध चाहिँ नेपालमा जन्मिएको हो भन्ने यथार्थलाई प्रसारण गर्न सकेको मैले पाएँ। त्यसैले यो कति सफल होला भन्ने प्रश्न गर्नुभयो, सफल त भइसकेकै छ, कति होला भन्ने होइन, तर यसले अझै लामो यात्रा तय गर्दै जानु छ र अझ थप सफलता हासिल गर्नु छ। ठुलो सफलता त पाइ नै सकेको छ। यसको लागि यसमा संलग्न भएका सबै साथीहरूलाई, मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो फिल्म विशेष गरी त यो फिल्मभन्दा पनि यसले त राष्ट्रिय ताकै कुराहरू पनि हुन्छ होइन। यसमा चाहिँ तपाईँहरूको पक्षबाट के कस्तो सहयोग रहन्छ यो फिल्मलाई अगाडि बढाउनको लागि, अझ अगाडि सम्पूर्ण विश्व सामु पुर्याउनको लागि के कस्तो पहल गर्न सकिएला, के कस्तो सहयोग रहला त?
सबभन्दा पहिले त मैले भनिहालेँ आफैसँग जोडिएका प्रसङ्गहरू। मलाई लाग्छ नेपाल भनेर गर्व गर्ने सबैजसो साथीभाइहरूलाई यस्ता प्रसङ्गहरू ठाउँ ठाउँमा परेको हुनुपर्छ। त्यसैले यो फिल्मले जुन विषयवस्तुलाई उठाएर अगाडि बढाउने काम गरेको छ, यसमा यो टिमलाई हाम्रो पुरा सहयोग रहन्छ, यस कुरामा विवादै छैन। यो प्रसङ्गमा सबै एक ढिक्का हुनुपर्छ र अगाडि बढ्नुपर्छ।
यतिखेर हामीसँग यो चलचित्रको नायक जसले निर्माण पनि गर्नुभएको छ, रमित ढुङ्गाना साथमा हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
मैले अघि नै भने यो राम्रो विषय उठेको छ, मन छुने विषय उठेको छ र साह्रै सजिलो ढङ्गले जनताले तुरुन्तै सामान्य जनताले महसुस गर्ने ढङ्गले विषयलाई उठाउने काम भएको छ र एउटा राम्रो सन्देश प्रसारण गर्न सकिएको छ प्रभावकारी ढङ्गले। त्यसैले म रमितलाई र उहाँलाई सहयोग गर्ने सिङ्गो टिमलाई म धेरै धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु र शुभकामना पनि दिन चाहन्छु।
अब तपाईँले फिल्म हेरिसक्नुभयो, जसले हेर्नु भएको छैन यो फिल्म होइन, सबैले हेर्नु नभएको हुनसक्छ, नहेर्नु हुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
सबैलाई म एकपटक हेर्नुहोस् र हेरेरै मन बनाउनुहोस् भन्छु म त। मैले नै सबै कुरा भनिदिनु भन्दा पनि मैले भने यसले सामान्य जनताको बिचबाट सामान्य ढङ्गले साह्रै गम्भीर प्रश्न उठाएको छ। साह्रै गम्भीर ढङ्गले प्रश्न उठाउँदै लगेर अन्तिममा यो देशमा पहिलोपटक जनताले जनताको लागि संविधान बनाउने संविधान सभाको थलोमा लगेर यो विषयलाई पुर्याएको छ र त्यो मार्फत हाम्रो छिमेकी भारतका प्रधानमन्त्री, जसलाई संयोगले मैले नै संविधान सभामा निमन्त्रणा गरेको थिएँ, त्यो संविधान सभाको थलोमा आएर उहाँले नेपालले संसारलाई बुद्ध दियो भनेर उहाँले भनेको प्रसङ्गमा लगेर फिल्मलाई टुङ्ग्याएको छ। त्यो उत्कर्ष हो। त्यसैले म भन्छु साह्रै सजिलो भाषामा प्रभावकारी ढङ्गले सन्देश प्रसारित गर्न सकेको छ भन्ने मैले पाएको छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।